सिरहा जिल्लाको गोलबजार नगरपालिकामा रहेको वर्धमान हस्पिटलले नि:शुल्क रूपमा पाठेघरको शल्यक्रिया गरिदिएपछि बिरामीहरू खुसी भएका छन्।
खुसी छ, खुसी, कति खुसी, कति खुसी।
बड़ खुसी, बड़ समस्या छल ग, समस्याके दूर कऽ देलक डॉक्टर।
हस्पिटलले आफ्नै लगानीमा पाठेघर खसेकाको नि:शुल्क शल्यक्रिया कार्यक्रम सञ्चालन गरी सिरहा जिल्लाका 32 महिलाहरूको पाठेघरको शल्यक्रिया गरिदिएपछि आफूहरू निकै खुसी भएको सिरहा नगरपालिका वडा नम्बर 6 बस्ने हेमोदेवी पासवानले बताए। आर्थिक अवस्था कमजोर भएका कारण 15 वर्षदेखि यो समस्या झेल्दै आएको थिए, उनले बताइन्।
ई समस्या हमरा आरके छलै सर लगभग 15 बरस। हमसब गरीब छियै सर, हमरा सबके अलानी जमीनमे घर छै, बहुते गरीब, तऽ पैसा नहि पुगै छलै, तऽ ई सबके लऽ कऽ हमरा सबके बीमारीसँ हमरा आरके बहुत तकलीफ छलै। उठऽमे बैठऽमे हर चीजमे बहुत समस्या। बहुते खुशी छियै सर, हमसब एकदम खुशी छी।
विगतका कैयौँ वर्षदेखि पाठेघरको समस्या रहेको तर आर्थिक अवस्था कमजोर भएका कारण उपचार गराउन नसकेको र विभिन्न समस्या खेप्दै आएको अवस्थामा वर्धमान हस्पिटलले नि:शुल्क रूपमा शल्यक्रिया गरेर नयाँ जीवन दिएकोले धन्यवादको पात्र भएको हिरा देवी शाह बताउँछिन्।
उपचार नहि करबै लए आबै छलै, नहि पैसा छलै, गरीब दुखिया लोक छलियै। कतऽ एहन डॉक्टर भेटतै तऽ हमरा कऽ देतै। हम तऽ ओहि दिना कहलियै शंकर डॉक्टर लग कि कते हमर समस्या, बेटा तू हमर बेटा छी, तऽ कहै आंटी हँ तू हमर मम्मी छी, हम करबौ, तोर बेटा छियौ। ताहि सोचिके बाबू हमरा बड्ड खुशीमे केलकै, कोइ नहि आयल रहै। पहला चाहबै बड़ी सुविधामे केलकै, बड़ी नीकसँ केलकै, बुझी कि बेटा इएह छियै, शंकर जी यादव छियै से बेटा छियै, तेहन के नीक केलकै, जनताके केलकै, बड़ उपलब्ध केलकै।
लाजकै कारण पाठेघरको समस्या लामो समयदेखि लुकाएर बसेका थिए। आफूलाई यो समस्याबारे विशेष कुरा जानकारी थिएन। गाउँकै स्वयंसेविकाले आफूलाई यो समस्याको समाधान र उपायबारे विस्तृत जानकारी दिँदै वर्धमान अस्पतालमा नि:शुल्क रूपमा शल्यक्रिया भइरहेको बताएपछि आफूले शल्यक्रिया गराएको र धेरै समस्या भएका थिए, अहिले कुनै समस्या नरहेको लाहान बस्ने रिझो यादव बताउँछिन्।
आब महिला सब समूहमे नहि रहै छै, वएह सब कहलकै जे जाउ ओतऽ, बोलू सबके प्रचार कऽ देलकै डॉक्टर। बड़ समस्या छल ग, समस्याके दूर कऽ देलक डॉक्टर। दुआ देबै जे एहिसँ 121 होइ एकरा आ एकर अस्पताल एकर चमकै।
पाठेघर खसेकाको नि:शुल्क शल्यक्रिया कार्यक्रम सरकारले ल्याउनु पर्ने हो, तर वर्धमान हस्पिटलले आफ्नो सासू आमालाई नि:शुल्क रूपमा शल्यक्रिया गरिदिएपछि अस्पताल परिवार धन्यवादको पात्र रहेको ज्योति शाह बताउँछिन्।
हॉस्पिटल के तरफ से डॉक्टर तेज शंकर सर करलकै ग, सब चीज वएह देलखिन, वएह करलकै। सरकार के तरफ से करे वाला रहे लेकिन नहीं एलै, एहि हॉस्पिटल के तरफ से करलकै। बहुत बढ़िया लगल, बहुत खुशी लगल, हमरा आरके बहुत अथी मिलल। एहिके लागि धेरै धेरै बहुत बहुत धन्यवाद करै छी डॉक्टर साहबके।
वर्षौंदेखि पाठेघरको समस्याले ग्रसित थिए। घरमा छोरा बुहारी छ तर शल्यक्रिया गराउन मानेनन्। यस्तो अवस्थामा रोग पालेर हिँडिरहँदा दशकौंसम्म दिशा पिसाब गर्न बस्न अप्ठ्यारो हुने, भारी काम गर्दा पाठेघर दुख्ने लगायतका समस्या झेल्दै आएका थिए। यस्तो अवस्थामा अस्पतालले खाने बस्ने सबै व्यवस्था गरेर शल्यक्रिया गरिदिएको सोना शाह बताउँछिन्।
तऽ दिन राति कनै छलियै, आँखि आनल भऽ गेल छल करैत करैत। सब आइ इलाज केलकै, बढ़िआँ केलकै, नीक भेलै, दुनिया आनन्द बढ़लै। ई समस्या तऽ राखल नहि हमरा के 10 बरस से।
मध्य प्रदेशका जिल्लाहरूमा पाठेघरको समस्यालाई लुकाएर राख्ने गरेको धेरै बिरामी पाए। साथै शल्यक्रियामा धेरै पैसा खर्च लाग्छ भन्ने डरले समेत शल्यक्रिया नगराउने र अनेक समस्या झेल्दै आएकाले पाठेघरको समस्याले ग्रसित महिलाहरूका लागि नि:शुल्क शल्यक्रियाको व्यवस्था गरिएको अस्पतालका सञ्चालक डाक्टर तेज शङ्कर यादवले बताउनुभयो। पाठेघर खसेकाको नि:शुल्क शल्यक्रिया कार्यक्रम सरकारले गर्नुपर्ने हो। हामीसँग पनि उहाँहरूले कुरा गरेर शल्यक्रिया कार्यक्रम सञ्चालन गर्नु भएन, तर गरिब, दलित, असहाय बिरामीहरूलाई मध्यनजर गर्दै हामीले पाठेघर खसेकाको नि:शुल्क शल्यक्रिया कार्यक्रम ल्याएर 32 जना पीडित महिलाहरूको शल्यक्रिया गरिसकेको उहाँले बताउनुभयो।
मैले चाहिँ विगत 2-3 वर्षदेखि चाहिँ सबै जिल्लामा चाहिँ पाठेघर यो आङ खस्ने समस्याको अपरेसन गरिरहेको हुँ र खास गरी यो हाम्रो सिरहा जिल्लामा अहिलेसम्म यो एक वर्षदेखि चाहिँ क्याम्प भएकै छैन। त्यो कारणले पनि अब मैले यसो हेर्दाखेरि चाहिँ धेरै नै धेरै बिरामीहरू जुन गरिब असहाय जसले अपरेसन गराउन नसकेर दसौँ वर्षदेखि यो रोग लुकाएर राख्ने धेरै बिरामी मसँग आए र अब खास अब यो नि:शुल्क अप्रेसन चाहिँ प्रदेश सरकारले गर्नुपर्ने हो, त्यो चाहिँ अब हाम्रोमा गर्नुपर्ने कुरा पनि थियो, तर पछि खोइ के कारणवश क्यान्सल पनि भयो, नहुने भयो। त्यसपछि चाहिँ अब मैले नै यसको सुरुवात गरेको कि अब ल हामीले यो वर्धमान हस्पिटलले नै यो सम्पूर्ण बिरामीको निःशुल्कमा कुनै शुल्क नलाग्ने गरी बिरामीको जाँचको पैसादेखि लिएर औषधिको पैसादेखि लिएर अपरेसनको पैसादेखि लिएर बेड चार्ज कुनै पनि शुल्क नलिकन र त्यसपछि हामीले बिरामीलाई अपरेसन गरिसकेपछि पनि हामी बिहान चाहिँ अर्को दिन कालो चिया, जाउलो खानेकुराहरूको पनि हामी अस्पताल स्वयंले व्यवस्था गरी पूर्ण रूपमा निःशुल्क चाहिँ हामीले अहिलेसम्म आज पाँचौँ दिनमा 32वटा जतिको अपरेसन हामीले गरिसकेका छौँ। यो अस्पताल मेरो नाफामूलक नभइकन सेवामूलक अस्पताल हो, हैन? त्यसैले चाहिँ आउनुहोस्, हामीलाई सेवाको मौका दिनुहोस्। तपाईँहरूलाई कतै पनि केही कुरा, कोही गरिब छ, कोही ज्येष्ठ नागरिक हुनुहुन्छ, विपन्न हुनुहुन्छ, आउनुहोस्, हामीलाई भन्नुहोस्, हामी सक्दो अस्पतालले सक्दो सहुलियतमा तपाईँको उपचार गर्नेछ।